ल अब चाहिँ हामी यहाँबाट लाग्न आँटेको, खानासाना खाइयो।
अलिक सानो बनाउनु।
अनि ऊ पर भिसने पनि आएको रहेछ। भिसने चाहिँ स्लिम भइसकेछ।
ओ भिसन। आउनु है दाजुसँग ल। आइज भोलि दाजुसँग।
विराटनगर गाडीबाट म 8 बजे।
को?
कहाँ कहाँ पुगिरहेको हुन्छ, अब यहाँ घरतिर चल्ने।
साह्रो मिठो खाना खुवायो।
अँ, एकदम मिठो खाना दुईजना दाजुभाइले।
यो जिन्दगीको फर्स्ट।
भिसनेलाई नजुरेको नि आखिर।
छ नि भात।
अनि हामीले यस्तो मिठो कहाँ हुन्छ र? हामीले मिठो खायो माथि।
ल बाई।
हाम्रो भोलि भेट भइहाल्छ म है। भोलि।
ल। सोल्टी। ब्याग बोक न, म भिडियो बनाउँदैछु। लु यता फोटो खिच्न सबैजना। त यहीँको हो यो त। लु फोटो खिच्न आउनुहोस् एभ्रिबडी। हेलो एभ्रिबडी, फोटो खिच्न आउनु। सुरज, शिवराज आइज, भिसन। हाम्रो सुन्तलाको बोट।
काम गर्ने अनि पैसा जति हाल्ने।
ल आउनु होला भोलि। हामी चाहिँ आज चाहिँ गयौँ। टाटा, बाई बाई।
केटाहरूलाई भेटिँदैन, हिँड्ने बेला कहाँ भइरहेको हुन्छ।
ल अब चाहिँ हामी यहाँबाट निस्केको। Bye, thank you very much. मिठो।
कहिलेसम्म छुट्टी हो?
मेरो छ हौ दाजु, अझै एक महिनै बढ्ला जस्तो छ।
बढ्ला भने के?
3 महिनाकै होला अब, दुई एक महिना सक्यो, अब एक महिना बाँकी छ।
अनि उहाँबाट यति भन्ने एग्रिमेन्ट हुँदैन, यतिमा आइपुग्छु?
2 महिनाको एक महिना हो।
2 महिनाको क्या, वर्षैभरिको भने के केटा के थाहा।
गजुले त्यसै भन्थ्यो,
ल ल चलो चलो guys, bye, see you tomorrow. नाना पनि, नाना चाहिँ बाइकमा आउनुहुन्छ, त्यही भएर हो हामी चाहिँ चलेको। यहाँ चाहिँ ज्ञान कुमार दाजुको बाबा सायद बोल्दै हुनुहुन्छ जस्तो छ। नमस्ते दिको, सन्चै हुनुहुन्छ? हामी त फर्केको दिक्को, भर्खर अघि आएर। हामी छिटै फर्किहाल्नु पर्ने छ दिक्कु, अनि त्यही भएर चाँडो चाँडो फर्केर। हजुर ल बाजेलाई त हामीले त यहाँ भेट्यौँ फेरि।
नानी, बाजेलाई।
बाजेलाई चिनाऊ है ज्वाइँ।
भनेको चाहिँ मान्नु, औषधि फेरि पहिले जस्तो चस्माले गोरु नहान्नु, राख्नु।
नमस्ते बाजे।
नमस्ते नातिनी।
नमस्ते गर बाजे, सुरज दाजुको बाबा। कालो चस्मा लगाएर आँखामा मेरो विशाल बजारको भन्दै।
होइन, अघि आएको नि भर्खर। अँ त भर्खर आएर फर्किगएको। यस्तो खाना खानु आएको।
होइन, यो
म भन्दा होचम छ क्या हो?
दबाई खाने, यो चस्मा नझिक्नु, चस्मा लगाइराख्नु।
चस्मा लाउनु।
मान्छेले उ गर्दा के हो?
हातमा देऊ, हातमा। हातमा लगाइदेऊ न त।
दबाई खाने, दबाई खाने। हाम्रो केही ल्याउनु सकिएन, बाटोमा भेट भयो दिक्कु, अब जाने।
आजै आएको, अहिले बिहान आएको, अब फर्किगएको। हजुर। लु त, आँखाको त औषधिहरू के के दिएको छ, त्यो खाने, पुरै खाने, जाँड रक्सीमा बल नगर्ने है।
यस्तो यो खाएर बढ्नु, ठुलो हुनु है उसै।
ठुलो ठुलो हुनु है।
नमस्ते।
पछि आउँदा चाहिँ।
हुन्छ, हुन्छ, हुन्छ।
गयो है।
अँ लु गरिराख्नु न, गरिराख्नु।
दाजु आउनु, दाजु एकछिन यहाँ। त्यसै आउनुहोस्।
ए आउनु। हामी।
आउनु त। यो कान्छी भान्जी। समीक्षा भान्जी यसो।
दबाई खाने, दबाई खाने।
दबाई खाने है, दबाई खाने।
हामीले दिनुपर्नेमा उल्टो ल है तपाईँहरूले।
केही हुँदैन, औषधि खानु, हामीले केही ल्याउनु सकेन नि त अब है।
छैन।
अनि भनौँ ज्वाइँहरू चाहिँ को को छ?
नानी
ऊ हाम्रो ऊ तल पो जानु भइसक्यो, काइलाको यसपालि बिहा गरेको नि काइलाले।
अँ
उहाँ दाजु ज्ञानको दाजुहरूसँग त उहीँ भेट भइगयो।
ल ज्ञानको दाजुहरूसँग मै भेट हुन्छौँ, सबै सन्चै हुनुहुन्छ।
सन्चै छ? ए खै नआएको निकै भयो तिनीहरू पनि।
सबैजना
हजुर
अब आउनुहुन्छ नि, कामसाम
के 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 गर्दैछ होइन?
हजुर
आरामै हुनुहुन्छ हाम्रो भेट।
स्वास्थ्य सुविस्ता के छ तिनीहरू?
ठिक हुनुहुन्छ।
कहिले भेट्दैछ अब तपाईँ हामी अब
अब फेरि आउँछौँ नि हामी छिटै
ती देखेको बेला आमा सपना विपना जस्तो।
आउँछौँ।
हो नि दिक्कु।
ठिक छ ठिक छ, अब राम्रोसँगले बस्नुहोस्, औषधि टाइममा खानुहोस्। अब हामी फेरि टाइममा पुग्नुपर्छ, ढिलो हुन्छ। हामी जान्छौँ। Bye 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 बाजे दिक्कु, बाई बाई।
बाजे दिक्कु।
सबैजना राम्रोसँग बस्नुहोस्, बाई। हस् ओके
छिटो जानु नि।
लुङ्गी लाउनु है, लुङ्गी। ल ल दिदी बाई।
बाई।
नाचिदिनु
नाच्नु त एकचोटि, नाच्नु त, गीत गाउनु त।
ल नाचौँ हामी। जान गयो जोबान नि दिदी
गयो।
लेखमा।
हजुर
हस् है दिदी, उखु खाने अरे एउटा नानीहरूले, उखु उखु ज्वाइँले खाने अरे।
ज्वाइँले भन न,
उखु
बाई। हाम्रो देमा उहाँ चाहिँ अब जान्छौँ हामी, पछि आउँछौँ है अब। हस् देमा। बाबाले चाहिँ यहाँ उखु काट्दै हुनुहुन्छ।
उठ्दै गएर फाट्दै लानुपर्छ।
ज्वाइँलाई भन्नुहोस् के।
यस्तो बिरुवा हुन्छ फेरि
Let's go.
काटेर खानु तल गएर।
By.
अन्त माइली श्रद्धा माइली हो
माइली बहिनी
यो यसरी ल होइन फेरि, अनि यसले तान्ने ल जुत्ता खोल न, जुत्ता त्यहाँ बस न, बस
तपाईँ कहिले आएको यहाँ? के बनाउनु आएको?
अझै तान्छ हो त्यो निमाला होइन हो।
ए शिविर।
अब यो यहाँ छ नि त भान्ने
ए लु बहिनीहरूले यही उयो दबाई खाने पैसा।
कान्छीको चाहिँ खुट्टा दुखेर यस्तो
ए
जति पस्नु मन लाग्छ नि तिमीलाई त्यति पस्नु।
भारी बोकेर आउँदै हुनुहुँदो रहेछ को। यसरी
यहाँनिर चाहिँ बाबा हिँड्नु नसक्नु भएर अनि हामी फेरि ट्रेकिङ जाने भनेको थियो मयुतिर उता। अनि पाबी दाईले चाहिँ बाबालाई यसो गरेर जानु यसो गरेर जानु भन्नुभएको रहेछ। अनि पाबी दाईको बारेमा कुरा गर्दै हुनुहुन्छ, मलाई मेरो भाइले बुझेको छैन रहेछ, म अब चाहिँ हिँड्नु नसक्ने भएँ भन्ने टाइपको कुरा गर्दै हुनुहुन्छ। बाबाजी चाहिँ हिँड्नै सक्नु भएन, गाह्रो भयो क्या। ए हामी त बाटोमा नाच्दै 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 आइयो यसरी पुरै रमाइलो गरेर बाटो काट्ने मेलो हो यो चाहिँ हाम्रो होइन साथीहरू। रोडमा यसरी नाच्नु त राम्रो त होइन, गाडीहरू आउँछ, बाइकहरू आउँछ होइन, त्यही पनि हामी चाहिँ ए नाच्यो।
के गरेर नाच्नु नाच्नु
यहाँ सोनुले के पाले नाच्यो नाच्यो पनि गर्दैछ।
हिँडेर मात्रै म लड्नु।
सो हामी चाहिँ एकदमै नाच्दै नाच्दै यसरी रमाइलो गर्दै गर्दै आयौँ मावलाबाट घरतिर फर्किँदै गर्दैछौँ अहिले चाहिँ यत्तिकै नाच्दै नाच्दै। सो फेरि घरमा गएर पनि अर्को छुट्टै प्रोग्राम छ आज चाहिँ, तपाईँहरूलाई थाहा छ। आज चाहिँ हाम्रोमा बडा ढुङ्गे सेकुवा पोलेर खाने भन्ने प्लान छ।
होसैमा हिँड्नु मलाई।
सो रमाउँदै यसरी नाच्दै भराइको लागि पनि यसो पेट घटाउनु पऱ्यो नि त गाइस होइन। मावला घरमा टन्नै खाएर आएको, अब यसरी हिँडेर मात्रै त पेट नघट्ने पऱ्यो भनेर हामी चाहिँ यसरी नाच्दै नाच्दै यहाँनिर बाबा पनि आफ्नै धुनमा नाच्नु हुँदैछ, मम्मी चाहिँ भिडियो बनाउनु भएको हेर्नु न गाइस है। अब सबै फ्यामिली एकसाथ हुँदा त रमाइलो त यति रमाइलो हुँदो रहेछ। त्यही पनि फेरि पहाडमा गयो, जन्मस्थल गयो, मावली घर गयो होइन। हाम्रो सबै अब धेरै ठाउँ जाने प्लान थियो, तर हामी यसपालि सकेन कि, किनभने हामी ट्रेकिङ पनि जाने, मयुहरू जाने, उता काका भन्नुहुँदै थियो मम्मीले जाने भन्ने प्लान थियो, त्यो चाहिँ सकिएन किनभने बाबा हिँड्नु सक्नु हुँदैन र चिसोमा एक त है बाबाको त्यो एक्सिडेन्ट भएको खुट्टाको अलिकति प्रब्लम भयो, स्टिलले दुख्न थाल्यो होइन, त्यही भएर हिँड्नु सक्नु हुँदैन बाबा। अनि प्लस अनि ठुली नाना पनि हिँड्नु सक्दैन, अनि श्रद्धा नाना पनि ठिकै ठिकै अब हिँड्नु त भयो बिचरा, अलिकति गाह्रै हुन्छ नि धेरै वर्षपछि यसरी हिँड्दाखेरि, अनि त्यही भएर क्यान्सल गर्नु पर्यो, नत्र भने त हाम्रो कहाँ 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 कहाँसम्म जाने प्लान थियो। यहाँ हेर्नु न गाइज, अब नाच्दै नाच्दै आइयो है त। हेरेर साथ दिनुहोला, हाम्रो भिडियोलाई माया गरिदिनु होला भन्न चाहन्छु सबैजनालाई। यहाँ चाहिँ कान्छी बहिनी मात्रै पुरा नाच्दै थियो, पुरै लाग्यो लाग्यो भन्दै, तर के गर्नु साथी, कान्छी बहिनी नाचेको एक्लै देख्न सकिनँ, म पनि फुर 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 उफ्रिँदै आएँ है। ल ढ्यासक ढ्यासक नाच्नलाई आयो, अब यस्तै हो, नाच्नै पर्यो सबैले कर गरेपछि भन्नु पनि नभएको। अब रमाइलो गर्दै हिँड्नु धेरै अब जिन्दगीमा फर्स्ट टाइम यसरी दिदीबहिनी साथमा परिवार एकसाथ, त्यही पनि आमा बाबासँग, त्यही पनि आफ्नो जन्मस्थल, आफ्नो गाउँ, आफ्नो ठाउँ, आफू जन्मेको हुर्केको ठाउँ पुग्दा त ओहो छुट्टै रमाइलो छ नि हो। त्यही भएर रमाएर के गर्ने, यस्तै छ अब जिन्दगानी माछा पानी। मम्मी र बाबालाई पनि जबरजस्ती नाच्न लाएर नाच्न थाल्यो, तर बाबा चाहिँ रेला गर्नुहुँदैछ, जिस्किनु हुँदैछ, गाडी आयो भाग भन्दै ननाच्नको लागि, तर कहाँ छोड्छन् र बहिनीहरूले नाच्न जबरजस्ती लगाइहाल्यो। सो नाच्दै हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ। मेरो मम्मी बाबाजी कति खुसी हुनुहुन्छ यो वर्ष त, my God.
ड्याडीको खुट्टा दुखिसक्यो।
अब चाहिँ हामीले यहाँ बेहुला बेहुलीलाई पनि नचाउनु पर्ने हुन्छ, काइला ज्वाइँ र काइली बहिनीलाई ऊ नाच्न थाल्यो, उनीहरू पनि ए हेर्दै उनीहरूलाई। सो यस्तै रमाइलो हुन्छ जिन्दगी भन्ने कुरा। नाना चाहिँ हुनुहुन्न, नानालाई चाहिँ सुबराज दाईले बाइकमा पुर्याइदिनु भयो, किनभने नाना हिँड्नु सक्नु भएन, एकदमै स्यासा भयो, खुट्टाले पनि एकदम गाह्रो भयो। सो नाना चाहिँ हिँड्नु सक्नु भएन, त्यही भएर बाइकमा पुऱ्याइदिनुपर्छ दाजुले। हामी त्यस्तो रमाइलो गर्दै आइयो, नाच्नु चाहिँ कुनै पनि छोडिएन है साथीहरू, सबै नाचे साकेलासम्म सबै नाच्यो। मेरो कान्छी बहिनी यहाँ त्यहाँ हेर्नु, उसँग कम्ती छ त ऊ उफ्रेको उफ्रेकै उफ्रेको उफ्रेकै गर्छे, फुत्रुङ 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 गर्छे, सानो छ है, अनि ऊ उफ्रिनु सजिलो उसलाई एकदम।
ल गाइस, यहाँनिर रुख यस्तो सर्केर सर्केर बिहोस भयो। हामी चाहिँ गाइस मावलाबाट अब यहाँ आइसक्यो, गाडी आयो, गाडी साइड साइड एकदम। हामी चाहिँ अब उता मावला खावा गएर अन्नपूर्ण आइसकेको छौँ अन्नपूर्ण घर आइपुगेको छैन, जस्तो अब आइपुग्छौँ लगभग अब 5-10 मिनटमा हामी आइपुग्छौँ। सो बस अनि ठ्याक्कै बाटोमा नाचिँदै आयो, रमाइलो गर्दै होइन गाइस। अब थाक्नु त्यस्तो लोत थाक्यो, त्यस बिचरा सक्यो थुक, आफ्नो थुक आफू सक्यो क्या। अब चाहिँ हामी जान्छौँ सरासरी घर, घरमा पुगेपछि मात्रै एकचोटि देखाउँछौँ नि त गाइस, हेर्नु होला। Don't forget to subscribe Mukhaling Family Vlogs है त।
ल है गाइस, अब चाहिँ ढुङ्गा तताउन सुरु गरियो है, गरियो।
हाम्रो यहाँ आज ढुङ्गे सेकुवा हुँदैछ। ढुङ्गे सेकुवा, ढुङ्गा सेकुवा पोख्ने मान्छे, पोल्ने मान्छेहरू।
यता त आफै बोसो बलिहाल्छ नि।
खै यो उता सारौँ त यो।
यता ढुङ्गै बन्छ नि, यता ढुङ्गा
यसलाई यता राख्छु कि अब। हो। यसलाई बिचमा राख्नु न यसलाई।
यसरी ढुङ्गे सेकुवा घरमा बनाएर खान्छौँ। हाम्रो सानो बुने पनि पोल्नु हुँदैछ। कति क्युट हुनुहुन्छ। बुनु, बुनु, हेलो भन्नुहोस् न। सानो नाना खोइ? सानो नाना। ए, सानो नाना त मै हो।
यो त यो भएन।
एकछिन भएको छ नि त्यो अर्को मासु त।
यता खेल्नु हुँदैछ फुटबल, ए ब्याडमिन्टन भयो भरको सबै।
यो त सानोतिनो
नानु, नानु, अबे नानु, बुनु।
बुनु हुँदैन, यो त हुँदैन, छुनु हुँदैन।
अनि गेठा मामाले तपाईँ कहिले काठमाडौँ आउनु भएको थियो होइन?
के गरेको? के गर्नुभएको कान्छी? काम गर्नुभएको?
त्यो पनि भइसक्यो, मैले अघिदेखि
त्यहाँ गएर बस्नु न हामी ल दुईजना। मलाई अघि त मलाई दुईजना फुच्ची थियो होइन, अनि बाख्रा म्याउ गर्दै नि त, म पनि म्याउ गर्दै आएको होइन, फुच्ची चाहिँ यत्रो बाख्रासँग खेलिरहेको थियो नि त, लामो बाख्रा। अनि मलाई त म्याउ म्याउ गर्दो रहेछ। अनि यो बाँसले हिर्काइदिन्छु अनि त्यो सानो फुच्चीले हौ।
कसले?
यहीँ हो, यहाँ।
ए।
म्याउ गर्दो रहेछ। यही बाँसले हिर्काइदिन्छु।
अनि तपाईँ डराउनु भयो? भाग्दै रहेछ ऊ।
गरेको
भाग्दैछ ऊ त।
हिर्काइदिन्छु बाँसले।
भाग्दैछ। ए, अँ।
अँ। त्यस्तो हो। बुनु, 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 त्यस्तो नगर्नु।
लुगा धुने। ए लु, ठुलीहरू लुगा धोएर लुगा धुँदैछन्। फ्याकुतोङ। हाम्रो गाउँ। के भयो?
हेलो, हेलो गरिदेऊ, हेलो।
कति मजाले बोलेको। अघि ललितेमा जस्तो बोल्छ त।
अब चाहिँ धेरै छिटो हुन्छ, अब तात्यो धुनु।
काइला काइलीको पनि सुरु भयो सेकुवा पोलाइ ढुङ्गामा। कान्छाको उहाँ खुट्टा टनक्क भइसक्यो। यता हाम्रो सर पनि दिनुहुँदैछ। अझै यति पोल्नु बाँकी छ। सबभन्दा सानो मान्छे चाहिँ ए ढुङ्गे सेकुवा पोल्ने क्रममा हुनुहुन्छ हाम्रो गाइजहरू। पोलिराख्नु भएको छ, अझै त्यत्रो मासु बाँकी छ। यस्तो छ भ्यू चाहिँ हाम्रो घरको। यता हुनुहुन्छ दाजु, भाउजू अनि हाम्रो बहिनी, सानो मान्छे। अनि यता त हुस्सु लागिसक्यो। यहाँ छ गुन्द्री, राडीमा चाहिँ म बसिरहेको छु। यता पनि छ बस्ने ठाउँ। चाहिँ हाम्रो घर हो। मकैको ठाक्रा भन्छ यसलाई चाहिँ। बच्चाहरू ए कराउँदैछ। कस्तो कस्तो हुँदैछ फिलिङ गाइस, ढुङ्गे सेकुवा पोल्दा? सेकुवा पोल्यो, खाइयो, एकदम रमाइलो पनि भयो। सबै फ्यामिली, सब फ्यामिली, हाम्रो बडा, काका, दाजु, भाउजू, काकी, भाइ बहिनी सबै आउनु भएको थियो। सो सबै बसेर खाइयो, रमाइलो भयो। सो गाइज, एकदम आज चाहिँ रमाइलो। आजको भिडियो चाहिँ मैले भन्दा पनि मेरो काइली बहिनी, माइली नाना, कान्छी बहिनीले बनाएको भिडियो हो। सो म चाहिँ उता लुगा धुँदै थिएँ, उनीहरूले त सेकुवा पोलेकोहरू चाहिँ उनीहरूले बनाएको हो। सो यहाँ हेर्नुहोस् न, मेरो सानो कान्छा काकाको सानो छोरी कि हाम्रो मुकारुङ फ्यामिलीको सबभन्दा कान्छी बहिनी यसरी नाच्दैछ मरिमरि। गीतले जे भन्यो त्यही पो गर्दो रहेछ हौ भगवान्, के गर्नुलाई अहिलेको बच्चाहरू। सो गाइज, मेरो भिडियो चाहिँ एकदम यस्तै रहेको छ, लामो भएर मैले पार्ट 1 पार्ट 2 गर्दै राख्दैछु। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, मन परेमा लाइक सेयर पनि गरिदिनुहोस् र मलाई नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मुकारुङ फ्यामिली भ्लग्सलाई सब्सक्राइब गरिदिनुहोस् भन्दै आजको दिनको लागि चाहिँ हजुरहरूसँग बिदा माग्न चाहे। Tata, bye bye, good night.